नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज चाहिँ बजार -63 पोइन्टले घटेको छ र मलाई एक दुईजनाले मेसेज गर्नुभएको थियो किन बजार यसरी घटेको, के भएको हो, बजार बेरिसतिर लाग्यो कि करेक्सन हो। सो आज मैले एउटा सानो टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको छु। यसमा हामी हेर्छौँ अब टेक्निकल एनालाइसिसको टुलहरूले के भन्दैछ, बजार कता जान्छ भनेर, र केही नेप्सेको अपडेट पनि हेर्नेछौँ हामी आज यो भिडियोमा। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। अब हामी डिरेक्टली पहिला नेप्सेको वेबसाइटमा जान्छौँ, नेपाल स्टक एक्सचेन्जको केही अपडेटहरू हेर्छौँ र त्यसपछि टेक्निकल एनालाइसिसको लागि चार्टतिर जानेछौँ। सो म क्रोम ब्राउजरबाट नेप्से भनेर सर्च गर्छु। म नेपाल स्टक एक्सचेन्जको यहाँ आयो। पहिला हामी केही अपडेटहरू हेरौँ मार्केटको। आज हेरौँ नेप्सेको इन्डेक्स हेर्न सक्नुहुन्छ 2905 मा आएको छ। नेप्सेको इन्डेक्स घटेर -63 पोइन्टले घटेको रहेछ र -2.13%ले घटेको रहेछ र टोटल टर्नओभर 11 अर्ब जति भएको छ र टोटल ट्रेडेड सेयर हेर्न सक्नुहुन्छ, टोटल ट्रान्जेक्सन र आज यो कुन पाथमा हिँड्यो यो बजार त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र आज कमाउने सबभन्दा बढी कमाउने टप 10 गेनरहरू, सबभन्दा बढी कमाउने कम्पनी यो केबिएल रहेको छ। यो कुमारी ब्याङ्क लिमिटेडको प्रमोटर सेयर हो, 8.62%ले बढेको रहेछ। र त्यस्तै यो गोर्खास फाइनेन्स पनि 5.41ले बढेको रहेछ र यो नेसनल हाइड्रो पावर पनि 3.36ले बढेको रहेछ र त्यस्तै यो रुरु र टिआरएच गरेर यसरी 3.2% गरेर बढेको रहेछ। यो टप 10 गेनरहरू भयो र टप 10 लुजरहरू पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, -9.81%ले युएनएचपिएल घटेको रहेछ र एसआइएफसी -8.84%ले। र त्यस्तै यहाँ सिक्वेन्समा तपाईँ हेर्न सक्नुहुन्छ आज सबभन्दा बढी गुमाउने कम्पनीहरू र यति यति पोइन्टले घटेको रहेछन्, त्यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। र त्यस्तै स्टक बाई टर्नओभर पनि हेर्न सक्नुहुन्छ। यो सबैभन्दा यो टर्नओभर हेर्न सक्नुहुन्छ, सबभन्दा बढी एनआरआइसीको टर्नओभर रहेको छ, त्यसपछि एनआइसिएलको टर्नओभर र टर्नओभर त्यस्तै top stock by share traded त्यो पनि यहाँ लिस्ट हेर्न सक्नुहुन्छ आज र यो ट्रान्जेक्सनको हिसाबले पनि हेर्न सक्नुहुन्छ, यसरी रहेको छ। र इन्डेक्स तपाईँ हेर्न सक्नुहुन्छ कसरी घटेको, 2.13%ले घट्या रहेछ र सेन्सिटिभ त्यस्तै 2.33ले यो पनि घटेको रहेछ 12.61 पोइन्टले। र यहाँ अरू सब इन्डेक्सहरू हेर्न सक्नुहुन्छ तपाईँ, यो सबै घटेको रहेछ, आज कुनै पनि पोजिटिभमा गएको छैन। सब इन्डेक्सहरू पनि सबभन्दा बढी गुमाउने हाइड्रो पावर फाइनेन्स रहेको छ, 3.38%ले घटेको रहेछ भने यो फाइनेन्सको 3.33ले घटेको रहेछ। र त्यस्तै होटल एन्ड टुरिज्म पनि 2.35ले घटेको रहेछ, ब्याङ्किङ सेक्टर 1.8%ले घटेको रहेछ। यो केही हाइएस्ट र डेभलपमेन्ट ब्याङ्क पनि 3.5%ले घटेको रहेछ। यो सबैभन्दा बढी गुमाउने सब इन्डेक्सहरू हुन् र यहाँ लिस्ट तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी टेक्निकल एनालाइसिसतिर जाउँ, आज के छ बजारको अपडेट भनेर। हामी नेप्से अल्फा चाहिँ खोल्छौँ। नेप्से अल्फाबाट मैले नर्मली टेक्निकल एनालाइसिसको टुल युज गर्ने गर्छु। यो नेप्सेको इन्डेक्स हो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेप्सेको इन्डेक्स। र पहिला हामी क्यान्डलस्टिकसँग कुरा गरौँ। बिहिबार बजार बन्द हुँदाखेरि बिहिबार र शुक्रबारको हाराहारीमा यो इन्डिसिजन क्यान्डलस्टिक आएको छ, डोजीहरू जस्तो आएको छ क्यान्डलस्टिक यो। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ स्ट्रङ बियरिस क्यान्डलस्टिक आएको छ, रातो क्यान्डलस्टिक, यसले स्ट्रङ बियरिसको सिग्नल दिन्छ। र त्यहीसँगै भोल्युमको पनि कुरा गरौँ भने भोल्युम पनि अस्तिको बिहिबारभन्दा अहिले आइतबार बढेको रहेछ र यो यस्तो स्ट्रङ बियरिस क्यान्डलस्टिक पनि आएको छ र भोल्युम पनि बढेको रहेछ भनेपछि यो नेगेटिभ सिग्नल दिन्छ, अझै बजार घट्न सक्ने सम्भावना छ भनेर जनाउँछ यो र क्यान्डलस्टिक र भोल्युमको कुरो। र डे बाई डे भोल्युम पनि घटिरहेको छ, यो पनि एउटा नेगेटिभ सङ्केत हो। र अब हामी चाहिँ सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। पहिला चाहिँ हामी ट्रेन्ड लाइनको कुरा गरौँ। ट्रेन्ड लाइनले हामीलाई धेरै कुरा थाहा हुन्छ। यो सर्ट टर्ममा त पहिला सर्ट टर्म ट्रेन्ड लाइन एउटा खिच्छौँ हामी र त्यसपछि लङ टर्म। सर्ट टर्मले के भन्दैछ त, यहाँदेखि हामी एउटा trend line short term trend line अनुसार लगभग सर्ट टर्म ट्रेन्ड लाइन अनुसार लगभग यो ब्रेकआउट हामीले हेर्न सक्छौँ। यो क्यान्डलस्टिकले ब्रेकआउट गरेको छ सर्ट टर्म ट्रेन्ड लाइन अनुसार। र लङ टर्म ट्रेन्ड लाइन अनुसार हेरौँ, यहाँदेखि हामी हेरौँ लङ टर्म ट्रेन्ड लाइन अनुसार अझै धेरै टाढा छ, यो ट्रेन्ड लाइन अनुसार धेरै टाढा छ। यो ब्रेकआउट गऱ्यो भने लङ टर्ममै बजार अलिकति धेरै ठुलो करेक्सन आउने हो कि भन्ने सङ्केत हुन्छ। र यो चाहिँ यो सर्ट टर्ममा यसले अलिकति ब्रेकआउट दिए नि यो चाहिँ सानो समयको लागि करेक्सनमा गएको भन्ने पनि बुझ्न सकिन्छ, किनकि बजार यहाँदेखि हेर्न सक्नुहुन्छ सानो सानो करेक्सन मात्र आएको छ र यहाँसम्म बजार ननस्टप बढेको छ र सायद यस्तो करेक्सन पनि आउन सक्ने सम्भावना डेन्जर लिस्टमा राखेको थियो र त्यस कारणले गर्दा पनि अलिकति बजारमा हामी यस्तो कुराहरू हेर्न पाएको छौँ। र ओभरअल साइकोलोजीको कुरा गर्दाखेरि बजार चाहिँ अहिले नै बियरिस अथवा ठुलो करेक्सनमा जान सक्ने कुनै त्यस्तो चान्स छैन, किनकि अहिले चाहिँ अब हरियालीको मौसम भनौँ न, अब कम्पनीहरूले चाहिँ आफ्नो क्वार्टर फोरको रिपोर्ट निकाल्छ र डिभिडेन्डहरू डिक्लेयर गर्छ, त्यस कारण अलिकति बजारमा पोजिटिभ कुराहरू हेर्न पाउँछौँ, स्विङहरू हेर्न पाउँछौँ। सो अहिले नै बजार त्यस्तो बियरिसमा गइहाल्ने जस्तो छैन, अलिकति सानो करेक्सन होला। र अब सपोर्ट एन्ड रेजिस्टेन्टको पनि हामी कुरा गरौँ। सपोर्टको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एउटा सपोर्टलाई यसले ब्रेकआउट गरेको छ। यो सपोर्ट थियो 2926मा सपोर्ट थियो, त्यसलाई ब्रेकआउट गरेर 2905मा गएको छ। यो ब्रेकआउट भनेको पनि अब बजार घट्न सक्ने सिम्बल हो। अर्को सपोर्ट लाइन हेरौँ हामी। अर्को सपोर्ट लाइन यहाँ रहेको छ। अर्को सपोर्ट लाइन 2846मा रहेको छ। यदि यसलाई ब्रेकआउट गर्यो भने अब 2846सम्म पुग्न सक्ने प्रबल चान्स रहेको छ। यो अब 2905देखि 2846सम्म पुग्न सक्ने चान्सेस छ यसको। अर्को सपोर्ट लाइन भनेको त्यही रहेको छ र यो अहिले पनि सपोर्ट लाइनमै छ, यहाँबाट रिभर्स हुन पनि सक्छ, तर मोस्ट लाइकली अब बजार चाहिँ यो 2842सम्म पुग्न सक्ने चान्सेस छ। र अर्को स्ट्रङ सपोर्ट हेरौँ। अर्को स्ट्रङ सपोर्ट यो भनेको मेजर सपोर्ट रहेको छ, एकदमै धेरै स्ट्रङ सपोर्ट रहेको छ। यो भनेको 2750मा रहेको छ, यो मेजर सपोर्ट रहेको छ। अब म्याग्दीले के भन्छ त, म्याग्दीको पनि सिग्नल हामी हेरौँ। यसमा एमएसिडीको तपाईँ हेर्न सक्नुहुन्छ, यसले बियरिस क्रसओभर दिएको छ, भनेको यो रेड लाइनलाई यो ब्लू लाइनले माथिबाट क्रस गरेको छ, भनेपछि बजार घट्न सक्ने सम्भावना अब छ भनेर इन्डिकेट गरेको छ। यो भनेको तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बजार माथि थियो र यहाँ म्याग्दीले रातो लाइनलाई ब्लू लाइनले माथिबाट क्रसओभर गर्दाखेरि बजार अलिकति घटेको छ र फेरि तलबाट यो ब्लू लाइनले माथि क्रस गर्दाखेरि बजार बढ्न थालेको छ। यसरी काम गर्छ यो म्याग्दीले। र यहाँ पनि क्रसओभर दिएको छ, रेड लाइनलाई ब्लू लाइनले क्रसओभर दिएको छ। सो अलिकति थोरै करेक्सन हामी हेर्न पाउँछौँ जस्तो छ र हिस्टोग्राम पनि तल गएको छ। सो यो म्याग्दीले सिग्नल के दिँदैछ भनेर बजार अझै घट्न सक्छ भन्ने सिग्नल दिँदैछ। अब आरएसआईको कुरा गरौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यो चाहिँ हेरौँ हामी। यो पनि अहिले त ठिकै छ। यो 56 भनेको बुलिस बजारमा भनेको 56 भनेको बाई जोनतिरै हो। र यसमा पनि अब हामी अब नर्मली रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा के हुन्छ भन्दाखेरि बुलिस बजारमा चाहिँ लगभग 50 देखि 60मा सपोर्ट लिन्छ यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्सले र 90सम्म 90लाई यसले रेजिस्टेन्ट बनाउँछ। 90 95को एरियालाई अथवा 89देखि 90को एरियालाई यसले रेजिस्टेन्ट बनाउँछ। र यहाँ हामी हेर्न सक्छौँ यसले कहाँ कहाँ धेरैजसो रेजिस्टेन्ट बनाएको छ, सपोर्ट बनाएको छ। यो चाहिँ 42को एरियामा, 41को एरियामा सपोर्ट लिएको छ र अर्को चाहिँ यहाँ चाहिँ 50को एरियामा सपोर्ट लिएको छ र अहिले चाहिँ यो 55तिर छ भने चाहिँ अलिकति अझै बजार घट्न सक्ने सम्भावना छ, अलिकति अझै करेक्सनमा जान सक्ने र त्यसपछि मात्र बजार बढ्छ भन्ने यसले पनि इन्डिकेट गरिरहेको छ। र एकचोटि हामी इएमए पनि हेरौँ, इएमएले पनि राम्रो सिग्नल दिन्छ। इएमए हामी 5 डेज र दुईवटा, एउटा 5 डेज र एउटा 20 डेजको हेर्छौँ। यो 5 डेज र 20 डेज चाहिँ नेपालको सेयर बजारमा राम्रो काम गर्छ। यो 5 डेज भयो र यो चाहिँ एउटा 20 डेजको राखौँ हामी, 20 डेज। अनि त्यसपछि यसलाई कलर चाहिँ रेड गरिदिउँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो एकछिन अब यो मैले म्याग्दी हटाइदिन्छु, म्याग्दी आरएसआई र यो सपोर्ट एन्ड रेजिस्टेन्टहरू। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो ब्लू लाइन चाहिँ यो 5 डेजको लाइन चाहिँ माथि नै छ, यसलाई सपोर्ट लिएर बजार हिँडिरहेको थियो र यहाँ यो 5 डेजको लाइनलाई पनि ब्रेकआउट गरेर तल झरिसकेको छ र अहिले यो रेड लाइनको सपोर्ट जोनमा छ। अब यहाँबाट रिभर्स हुन सक्यो भने सक्यो, नै त यसलाई पनि ब्रेकआउट गर्छ भने तल अझै बजार तल जान्छ भन्ने सिग्नल पाउन सक्नुहुन्छ। अब हामी एउटा बाँकी रह्यो फिबोनाची रिट्रेसमेन्ट पनि हेर्छौँ हामी। फिबोनाचीले के भन्दैछ? ओभरअल हेर्दाखेरि हामी धेरै कुरा अहिले चाहिँ बजार केही दिन अझै करेक्सनमा जान सक्नेछ र सपोर्ट जोनमा गइसकेपछि मात्र तपाईहरुले बाईको लागि अर्डर राख्न सक्नुहुन्छ। अब अहिले बजार घटिरहेछ, सो हामी माथिबाट तलबाट माथि गर्छौँ। एकचोटि यहाँदेखि यो लोएस्ट पोइन्ट छ, यहाँदेखि हामी फिबोलाई यहाँसम्म हाईसम्म लग्यो भने यो कुन कुन ठाउँमा सपोर्ट लिन्छ भन्ने कुरा देखिन्छ। अब हेर्न सक्नुहुन्छ यो सपोर्ट लाइन 23 को यो ठाउँमा एउटा सपोर्ट लाइन थियो 29 27 मा र अर्को सपोर्ट लाइन भनेको यो 28 4 50 तिर देखाइरहेको छ। अघि पनि हामी 28 42 समथिङ देखेको थियौँ सपोर्ट एन्ड रेजिस्टेन्समा र यसले पनि 28 50 को जोनलाई देखाइरहेको छ एउटा सपोर्ट, यो 0.38 को सपोर्ट र यो 50 को सपोर्ट भनेको 27 81 लाई देखाइरहेको छ र त्यस्तै अर्को यो स्ट्रङ सपोर्ट भनेको 27 08 लाई देखाइरहेको छ यसले। र अब यो भयो नेप्सेको इन्डेक्स। नेप्सेको इन्डेक्सले ओभरअल के देखाइरहेको छ, बजार अलिकति केही दिन अझै करेक्सनमा जान सक्छ र सेलरहरूको हावी छन् अहिले बजारमा र बजारको अलिकति करेक्सनको मुड छ भन्ने कुरा देखाइरहेको छ। र तपाईँलेहरूले यो सपोर्ट लाइनसम्म नपुगेसम्म अब वेट गर्दा राम्रो रहला बाई गर्नको लागि। यो सपोर्ट लाइन रहेको छ 2846 मा एउटा सपोर्ट लाइन रहेको छ। यो सपोर्ट लाइनसम्म नपुग्दासम्म तपाईँले वेट गर्नुपर्ने जस्तो छ। र अब त्यस्तै होटेलहरूको एउटा चाहिँ हामी ब्याङ्किङको हेरौँ। ब्याङ्किङमा पनि हेर्न सक्नुहुन्छ यो 5 डेजको इएमएलए रेडलाई अब त्यतातिर फर्केको मात्र देखेको छ। र सपोर्ट लाइनको कुरा गरौँ। सपोर्ट लाइनमा यो एउटा स्ट्रङ सपोर्ट यहाँ रहेको छ र अहिले एक्ज्याक्टली सपोर्ट लाइनमै छ बजार। यो ब्याङ्किङ इन्डेक्स चाहिँ, ब्याङ्किङको सब इन्डेक्स चाहिँ यो सपोर्ट लाइनमै छ। अब यो भोलि यदि ब्रेकआउट दिन्छ भने अझै तल आउन सक्ने सम्भावना छ। यदि भोलिदेखि माथि जान लाग्यो भने सायद माथि जान सक्छ ब्याङ्किङ इन्डेक्स। र अर्को सपोर्ट लाइन भनेको यसको फेरि अर्को एउटा सपोर्ट लाइन रहेको छ र त्यसपछि अर्को मेजर सपोर्ट लाइन भनेको यहाँ पनि एउटा छ। यो सपोर्ट लाइन तपाईँले हेर्नुपर्ने हुन्छ र यो सपोर्ट लाइनमा पुगिसकेपछि मात्र बाई गर्न सक्नुहुन्छ। यसलाई अब म्याग्दीले के भन्छ त हेरौँ। म्याग्दीले पनि यो रेड लाइनलाई ब्लू लाइनले अब क्रस गर्नै लागेको छ भनेपछि यो सपोर्ट लाइनमा छ। यो पनि अब यो सपोर्टलाई ब्रेक गर्यो भने बजार तल जान सक्छ, यो ब्याङ्किङ इन्डेक्स ब्याङ्कहरू तल जान सक्छ। यहाँबाट सपोर्ट लिएर यदि माथि गयो भने तपाईँले बाई अर्डर प्लेस गर्न सक्नुहुन्छ। र ट्रेडरहरूको लागि अब भोलि चाहिँ बजार हेर्नुहोस् तपाईँ, यसलाई ब्रेकआउट गर्दैछ भने सेल गरेर निस्किन सक्नुहुन्छ। यदि ब्रेकआउट गरेन सपोर्ट लिएर माथि जान्छ भने बाई गर्न सक्नुहुन्छ। र यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ यो रेड लाइनलाई ब्लू लाइनले क्रस गर्नै लागेको छ र भोल्युम पनि अलिअलि यो डे बाई डे घटेको देखाइरहेछ र यो भोलि क्रस गरिहाल्यो भने अझै पनि ब्याङ्क अलिकति तलै जाने सम्भावना छ। र किनकि ओभरअल नेप्से इन्डेक्स अब म्याग्दीको बेरिस क्रस ओभर देखाइसकेको छ, सो मोस्ट अफ the कम्पनीमा हामी चाहिँ नेगेटिभ सिग्नल नै हेर्न पाउनेछौँ भोलिको दिनमा पनि र केही दिनसम्म बजार अझै करेक्सनमा जान सक्ने सङ्केत हामी बुझ्न सक्छौँ। र त्यस्तै हाइड्रोको कुरा गरौँ। हाइड्रो पावर पनि तपाईँको ट्रेन्ड लाइन ब्रेक गरे जस्तो छ हाइड्रो पावरले। एउटा हामी सर्ट टर्म ट्रेन्ड लाइन कोरौँ। यसले पनि हाइड्रो पावरले पनि सर्ट टर्म ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ भनेपछि यो अझै अलिकति तल जान सक्छ। र यो जुन एउटा सपोर्ट जोन छ यसलाई पनि यसले ब्रेक गरेको देखियो र यसको एउटा स्ट्रङ सपोर्ट जोन पनि हेरौँ हामी। यसको अर्को एउटा स्ट्रङ सपोर्ट जोन यहाँ रहेको छ र एउटा यहाँ पनि सपोर्ट जोन छ।
यो 2793मा र अहिले 2891 रहेको छ। यो यसमा एउटा सपोर्ट रहेको छ यसको। र अहिलेको लागि यहाँ म्याग्दीमा पनि तपाईँ हाइड्रो पावरको हेर्न सक्नुहुन्छ, यसले पनि बियरिस क्रस ओभर दिएको छ। यो रेड लाइनलाई ब्लू लाइनले माथिबाट काटेर तल गएको छ, हिस्टोग्राम पनि तल गएको छ, भोल्युम पनि घट्दै गएको छ। भनेपछि हाइड्रो पावर पनि केही दिन करेक्सनमै रहनेछ भन्ने कुरा जनाउँछ। यसरी ओभरअल हेर्दाखेरि बजार चाहिँ केही दिनको लागि करेक्सनको मोडमा छ र म्याग्दीले पनि धेरै क्रस ओभर दिएको छ। लेगिङ इन्डिकेटर भए पनि यसको एकुरेसी चाहिँ राम्रो छ है, एमएसिडीको एकुरेसी चाहिँ राम्रो छ। यसले नेप्सेमा भर्खर आज क्रस ओभर दिएको छ र त्यसले के जनाउँछ, अझै पनि नेप्सेको इन्डेक्स केही दिनको लागि करेक्सनमा जान सक्छ, तल जान सक्छ। र ओभरअल अहिले नै बजार बियरिसमा गइहाल्ने त्यस्तो कुनै सिचुएसन छैन, किनकि अझै पनि ब्याङ्किङ सेक्टरहरू खासै बढ्न पाएको छैन र यो टाइम भनेको पनि त्यस्तो अहिले ठुलो करेक्सन त्यस्तो हुँदैन र त्यसपछि बजार पनि त्यस्तो बियरिसमा जाने केही छैन छाँटकाट। र अहिले अब डिभिडेन्ड डिक्लेयर गर्ने बेला आउँदैछ, सो बजारमा केही दिन हरियाली नै हामी हेर्न पाउनेछौँ। अहिलेको लागि केही करेक्सन भयो भने बजार फेरि आफ्नो सपोर्ट जोनहरूबाट फर्किनेछ। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, बेल आइकन पनि क्लिक गर्नु।